उता चाहिँ सबभन्दा बढी क्षति चाहिँ यतै भयो, उता त्यो लेभलको भएन। सिमेन्टको घर चाहिँ धेरै सामान छ भने मात्रै होइन भने आगो लामोसम्म लाग्दो रहेछ।
यता जाउँ।
झन्डा जलेन जस्ता त्यसको एउटा विशेषता पुरै नै
ए सिंहदरबार आयो भने चाहिँ प्रधानमन्त्री यता लानु पऱ्यो। अनि सोमबार आज आउने प्लान चाहिँ हुन्छ।
खोइ अब को को कताबाट गएको म चाहिँ प्रायः कहिले अगाडि कहिले पछाडि त्यो छ नि, लिफ्ट छ नि, लिफ्टबाट प्रायः लिफ्ट प्रयोग गर्छु।
ए लिफ्टपट्टि
पछाडिको भयो भने अन्त
आधा यहाँ छ, आधा
अब यो राष्ट्रपति चुनाव भइसकेपछि आउने
त्यो छततिर चाहिँ त्यो पुरातात्विक सामानहरू साँचो लाएर राखेको छ सबै। यो माथिल्लो तला गएर
होइन, राष्ट्र संसद भवन अगाडि जाउँ न एकचोटि। राष्ट्रपतिले त्यहाँ यसो संसद भवन बाहिरबाट मात्रै हेर्ने। पुरानो संसद
खासमा यो भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। त्यो सिहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ। धेरै दुःख लाग्यो। सरकारले, नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु।
यो भाद्र 24 गते जुन यस्तो सार्वजनिक सम्पत्तिमाथि विनाश भयो, त्यो हुनुपर्ने थियो, के लाग्छ हजुरलाई?
थिएन, त्यो नहुने कुरा भयो। अझ त नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना। अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
हस्, thank you, thank you.
हो,
आन्दोलनपछि
त्यहाँ आँगनसम्म मिल्यो भने जाउँ होला।
बाटो
स्वागत छ।
तपाईँ पनि यता
अब हाम्रो प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्छ।
प्रधानमन्त्री कार्यालयमा।
ए भयो,
आज अब अलिकति हिँड्न सकिन्छ कि अलिकति होइन, यसरी जाउँ होला।
हिँड्नै पर्ला म।
त्यो यहाँ रोकिएको छ, त्यो बाहिरको पनि अलिकति हजुरलाई देखाउँ, जाउँ भने।
हुन्छ।
छोड्दैन अलिकता है, हिँड्ने त बाटो।
यो ठाउँमा त हजुर रक्षामन्त्री भइसकेपछि फेरि दोहोरेर हजुर आउनु भएको थियो त? थिएन है।
66, 67 होला, 67।
66।
यहाँ त सुरक्षाको वाक थ्रु गेट थियो, पुरै जलेको थियो यो।
ए
राष्ट्रपतिज्यू त्यहाँसम्म जान सक्नुहुन्छ? मिल्छ? यताबाट यहाँ।
यो त बन्द छ,
हजुर,
यताबाट
बाटो यताबाट
बाटो छैन।
होइन, भित्रको आँगनसम्म चाहिँ पुर्याउने कि भनेर राष्ट्रपतिज्यूलाई।
विरक्त लाग्दैछ
सबभन्दा विरक्त लाग्दो के हो भने राष्ट्रपति
गाडी।
यत्रो समय लाएर बनाइयो कि त्यो सिहदरबार घुम्टो भर्खर खोलेको थियो, फेरि लाउनु पर्यो।
बाहिरको पनि त्यस्तै भयो नि।
यो संसद भवन नै हजुर। यहाँ कति कार्यकाल बस्नुभयो हजुर?
हामी त करिब करिब पुरै भने नै हुन्छ।
ठुलो समय त यहीँ बस्यो नि हजुर।
संविधान सभा भएपछि मात्रै उतातिर हो।
अगाडिसम्म जाउँ।
त्यो केही
गगर महल पनि त भर्खर बनाएको सडक विभाग।
हुन्छ हजुर, यहाँ 10 मिनट जति त लाग्छ होला।
81 साल 2
सवारी साधन लगेर डम्प गरे त्यहीँबाट अब लिलाम गर्ने।
यहाँबाट निस्किँदा है
त्यो गाडी जल्दाखेरि उ त्यो रुख कालो भएको हो त्यो गाडी। तिनवटा कार्यालय चाहिँ बढी जल्यो, प्रधानमन्त्री कार्यालय अनि गृह मन्त्रालय र शिक्षा मन्त्रालय चाहिँ बढी जल्यो।
हजुर।
अरू सामान्य तोडफोड त सबभन्दा बढी चाहिँ गाडी जल्यो।
यहाँको पार्लियामेन्ट भवनतिर चाहिँ त्यो नयाँ बन्दैछ नि पार्लियामेन्ट भवन।
त्यो चाहिँ अलिक देखिन्छ, त्यो चाहिँ बनि नसकेकोले त्यता केही भएन, त्यो छोएनन् त्यता।
भएन। ए
यो त रेट्रोफिट गर्दा त झन्डै निर्माण गर्नुभन्दा बढी रेट्रोफिट गर्दा लाग्यो नि, टाइम पनि धेरै लाग्यो। त्यो त कठिन जस्तो लाग्दैन यो चाहिँ पार्ट धेरै।